नमस्कार, म काशीराम डाँगी। आज म प्रदेश 5 का सांसद दिपेन्द्र कुमार पुनसँग कुरा गर्न गइरहेको छु। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जनयुद्धको सपना के थियो अनि यसलाई कसरी सम्झनुहुन्छ यहाँ?
जनयुद्धको सपना त्यतिखेरको व्यवस्थाको अन्त्य गरेर समतामूलक समाज स्थापना गर्नु थियो र त्यसको अन्त्य पनि भयो। 240 वर्षको राजतन्त्रको अन्त्य भयो र समुन्नत राजतन्त्रको अन्त्य भएपछि यहाँ चाहिँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था प्राप्त भएको छ। र अहिलेको संविधानले भनेको छ कि समाजवाद उन्मुख व्यवस्था भनेर परिभाषा गरेको छ यो संविधानले। त्यसकारणले जनयुद्धले समाजवाद हुने साम्यवादमा पुग्ने लक्ष्य सपना देखाएको थियो। तर यो संविधान जारी हुँदा संविधानमा के भनियो भने यो समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हुनेछ भनेर संविधानमा लेखेपछि अब त्यसको सपना पुरा पुरो अब ऊ भएको के अरे पुरा भएको मैले मान्दैन, तर अब त्यसतर्फ उन्मुख भएको यो संविधान त त्यसतर्फ उन्मुख भएको मैले मान्छु। र 240 वर्षको राजतन्त्र अन्त्य भएर त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था प्राप्त भएपछि त्यो चाहिँ जनयुद्धको जुन सपना हो त्यो क्रमशः त्यो पुरा गर्दै जाने एउटा अब के अरे ट्र्याक चाहिँ समाटेको छ भन्ने चाहिँ मैले चाहिँ अनुभूति गर्छु अहिलेको आँखाबाट हेर्दा।
त्यति बेलाको तपाईँ प्रत्यक्ष संलग्न पनि रहनुभएको जनयुद्धमा ती सपनाहरू के पुरा भएको जस्तो लाग्छ?
मैले भने अब त्यो जनयुद्धमा त्यो सबै सपनाहरू पुरा भएका छैनन्। किन पुरा भएका छैनन् भने परिभाषाको हिसाबले हामी अब लेखिसक्यौँ, अब के अरे लैङ्गिक हिसाबले, वर्गीय हिसाबले, जाति हिसाबले, क्षेत्रीय हिसाबले हरेक अब ऊहरू चाहिँ एजेन्डा मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भनेर त्यतिखेर भनिएको थियो। र अहिले त्यो त्यतिखेरको जनयुद्ध नेकपा माओवादीले आफ्नो दस्तावेजमा उल्लेख गरेका कुराहरू अहिले संविधानमा आंशिक रूपमा भए पनि उल्लेख भएको छ होइन। त्यतिखेर नेकपा माओवादीको थियो, अहिले नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टीको भएको छ। र अहिले चाहिँ त्यो त्यतिखेरको कुरा चाहिँ संविधानमा उल्लेख भइसकेपछि त्यो चाहिँ त्यतिखेरको नेकपा माओवादीको र अहिलेको नेकपाको मात्रै होइन, यो होल राष्ट्रको चाहिँ यो अपेक्षा भयो। त्यसैले त्यो कार्यान्वयन गर्नेतर्फ चाहिँ अगाडि बढिरहेको छ र त्यो पुरा भयो कि भएन भन्दा यो अहिले आंशिक रूपले पुरा भएको छ। त्यो दिशातर्फ त्यो संविधान त त्यो दिशातर्फ उन्मुख छ र त्यो दिशा चाहिँ त्यो धार परिवर्तन गर्नको निम्ति कोसिस त भइरहेछ, यही धारलाई पनि फर्काउन कोसिस त भइरहेछ। तैपनि त्यो अहिले सबै पुरा भएर अहिले त्यो स्थिति त्यो व्यवस्था लागू भइरहेछ भन्ने चाहिँ मैले त्यस्तो अनुभूति चाहिँ गरिरहेको छैन।
जनयुद्धमा लाग्दाको बखतमा यहाँ आफै घाइते पनि हुनुहुन्छ। अब शान्ति सम्झौता पछाडि अपाङ्ग टुहुराहरू जुन द्वन्द्व पीडित सहित परिवार हुनुहुन्छ उहाँहरूको समस्या चाहिँ सम्बोधन गरिएको अवस्था हो कि होइन? अनि अहिले पनि चाहिँ शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा नपुर्याइसकेको हुनाले चाहिँ यो किन ढिला भइरहेको छ? यसमा सम्बोधन गर्न के समस्या आइपरेको हो अहिले चाहिँ?
अब जनयुद्ध सुरु गर्दाका दिनमा अब हामी अहिले कसैले चाहिँ अब यस्तो अवस्था सिर्जना भयो, अब तिमीहरूले के पायो भन्ने जस्तो कुराहरू चाहिँ आउँछन्, आइरहेका छन्। 12-15 वर्षको कुरा भयो, यही कुरा आइरहेका छन्। तर हाम्रो हकमा केही आंशिक पक्षलाई छोडेर हाम्रो हकमा चाहिँ हामी स्वैच्छिक ढङ्गले त्यो अभियानमा त्यो आन्दोलनमा लागेका हौँ। 52 साल फागुन 1 गते होलेरीमा गइयो र त्यतिखेर हामीलाई चाहिँ कोचिङ के थियो भने यो अभियानमा चाहिँ पहिलो शहीद को हुने र कसको नाम लेखिने भन्ने अब थियो। त्यो स्पिरिट समातेर हामी होलेरी गयौँ र त्यो त्यहीँ त्यो प्राप्त गर्ने चाहना हुँदाहुँदै पनि त्यो चाहिँ त्यस्तो चाहना गरेर त्यो प्राप्त हुँदैन रहेछ। र पछि त्यो दिलबहादुर रम्तेललाई अब त्यो अवसर प्राप्त भयो। त्यसै गर्दै अब त्यही क्रममा चाहिँ हामी अब म चाहिँ पाल्पामा अब यो अङ्गभङ्ग हुन पुगेँ।
र म लगायतका अब मभन्दा अब त्यो अभियानमा चाहिँ अब राजनीतिक रूपले भावनात्मक रूपले पनि र त्यो जुन सपना बोकेर लागेको थियो त्यो चाहिँ अब जुन क्षति भयो त्यो राज्यले सम्बोधन गर्दै नगरेको भन्ने चाहिँ होइन। अब शहीद बेपत्ता परिवारलाई 10 लाख रुपियाँ, त्यसपछि आएर घाइते अपाङ्गहरूलाई चाहिँ जीवन निर्वाह भत्ता, अब आंशिक राहत सबै चाहिँ दिइदिइरहेको छ र उनका परिवारहरूलाई बच्चा बच्चीहरूलाई पढाइ लेखाइ गर्नेदेखि लिएर आंशिक कामहरू गरिरहेको छ। र अहिले चाहिँ सबैभन्दा पछिल्लो चर्चा चाहिँ यो चाहिँ सत्य निरूपण आयोग चाहिँ गठन भएर चाहिँ जे जति बाँकी बचेका बक्यौटाहरू छन् त्यो फर्सुट गर्ने भनेर चाहिँ बारम्बार यी कुरा उठिरहेको छ, फेरि पनि त्यो चाहिँ हल भइरहेको छैन। यो कहाँ अड्किएको छ, अब केमा अड्किएको छ, यो चाहिँ यो छिटो चाहिँ यो प्रक्रिया अगाडि बढेपछि अब जे जे हुने भएर चाहिँ शान्ति प्रक्रियामा के अरे यो शान्ति प्रक्रिया चाहिँ टुङ्ग्याइदिएपछि यो कुरो चाहिँ अगाडि जाने स्थिति हुन्थ्यो। नभए यहाँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ यो देखाउने डन्डा भएको छ, तिमीहरूलाई कहिलेकाहीँ थुनिदिन्छ भन्ने, तिमीहरूलाई कहिलेकाहीँ चाहिँ यो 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 डन्डा लगाउँछ भन्ने, अब हेगमा लैजान्छ भन्ने, कहिलेकाहीँ चाहिँ अनेक कुराले चाहिँ यो चाहिँ अहिलेको सपाट बाटोमा जानको निम्ति कहिलेकाहीँ गत्यावरोध भइरहेको छ। यस्तो चाहिँ स्थिति भइरहेछ। यसो चाहिँ नहोस् भन्नको निम्ति अहिले चाहिँ कम्तीमा फेरि चाहिँ ऊ भएको छ, अब नयाँ पुनर्गठन भएर अब मेलो अलिअलि अगाडि सरेको छ, सायद अगाडि जाला।
जस्तो प्रदेश सरकारमा पनि यहाँ हुनुहुन्छ सांसदको रूपमा, अब सङ्घीय सरकारलाई सुझाव दिँदाखेरि र एउटा नेता भएको हिसाबले यो समस्यालाई गम्भीर रूपमा समाधान गर्नुपर्छ भन्नका निम्ति अब ठोस रूपमा चाहिँ केही वर्षमै यो समस्या समाधान हुनुपर्छ भन्नका लागि चाहिँ के सुझाव दिन सक्नुहुन्छ?
त्यही त यो इच्छा शक्ति मा भर पर्ने हो कि मलाई त्यस्तो लाग्छ। अब आज तपाईँले यो प्रश्न सोधिराख्ने बेला एउटा मेरो उसमा दिमागमा पनि अर्को चिज खड्किरहेको छ। आज चाहिँ म त्यतिखेर चाहिँ अब अलग अलग पार्टी थियौँ हामी त्यतिखेर। आजको दिन चाहिँ मदन भण्डारी जीवराज आश्रित चाहिँ अब को अब जुन दुर्घटना भयो, घटना दुर्घटना अब त्यो अहिलेसम्म टुङ्गो छैन। 27 वर्षको अन्तरालसम्म पनि त्यो चाहिँ टुङ्गिन सकिरहेको छैन। जबकि उहाँ अवस्थित पार्टी आज हामी सत्तामा छौँ, सरकारमा छौँ, सबैभन्दा अब चाहिँ हामी चाहिँ दुई तिहाईमा छौँ, तैपनि हामीले टुङ्ग्याउन सकिरहेको छैनौँ। 27-28 वर्ष भइसक्यो त्यो टुङ्गिँदैन। यो त अब त्यो पनि नियोजित कारणले गर्दा नटुङ्गिएको हो कि यो पनि नियोजित कारणले गर्दा नटुङ्गिएको हो कि भन्ने म आज चाहिँ अब तपाईँले बाइ the way फेरि यो प्रश्न चाहिँ सोध्नु होला जस्तो लागेको थिएन, यो चाहिँ ल्याइहाल्नु सन्दर्भ चाहिँ। त्यो चाहिँ के छ भन्दाखेरि 27-28 वर्षको अगाडिको कुरो जो कि सरकारमा हामी बसेकाहरूलाई पनि सायद कतिपयलाई थाहा होला। अहिलेको चाहिँ यो चाहिँ 12-15 वर्ष भइसक्यो, यो अब सायद हामीलाई कतिपयलाई थाहा छ। र पनि फेरि चाहिँ यो चाहिँ गलत बिजनेस हामीले किन बनाइरहेका छौँ, यसको चाहिँ अन्त्य हुनुपर्छ।
रोल्पाकै कुरो गरौँ। यो रोल्पा चाहिँ द्वन्द्वको समाधान पछाडि रोल्पाले खुब अवसर पायो। यहाँबाट जनप्रतिनिधिहरू, मन्त्रीहरू, उप प्रधानमन्त्रीसम्म हुनुभयो। एउटा प्रतिनिधिमूलक ढङ्गले चाहिँ राम्रो उपस्थिति रह्यो भन्ने चाहिँ चर्चा गरियो र मन्त्री परिषदमा पनि रोल्पाका अनुहारहरू हरेक सरकारमा चाहिँ देखिरहनु सहभागी हुनुभयो। तर रोल्पामा खासै विकास भएको छैन भन्ने खालको गुनासो पनि छ। रोल्पा चाहिँ त्यो हिसाबले रोल्पा चाहिँ विकासको सन्दर्भमा त्यो दृष्टिकोणमा एउटा मापदण्डमा चाहिँ कहाँनिर छ, कस्तो खालको अवस्थामा छ रोल्पा चाहिँ विकासको सन्दर्भमा?
रोल्पा 64-65 सालभन्दा उताको र अहिले 76-77 को बिचको रेसियो हेर्नु पर्यो। 64 सालमा 63 अब 64 सालमा तब हामीलाई थाहा छ कि अब रोल्पाको पूर्वाधार भनेको पूर्वमा सुलिचौरसम्म थियो हैन। अब हाम्रो लिबाङदेखि पश्चिम भनेको सेमलबाङसम्म थियो र दक्षिण भनेको होलेरीसम्म डगनसम्म गाडी आउँथ्यो र पश्चिममा चाहिँ पाटिहाल्नसम्म चाहिँ सल्यानबाट गाडी आउँथ्यो। त्यो बाहेक अरू सबै ठाउँमा निल थियो।
भने त्यसदेखि यतातिरको 77को बिचमा हेर्दा अहिले कुनै पनि वडामा बाटो नगएको, गातो नभएको, बिल्डिङ नभएको, पानी धारा नगएको कहीँ पनि छैन। र अहिले अब पछिल्लो 2 वर्षको अन्तरालमा चाहिँ सबैभन्दा पछि परेको एउटा यो विद्युतीकरणमा थियो। यद्यपि त्यो लघुले चाहिँ अलिअलि कभरेज गरिरहेको थियो, तर केन्द्रीय ग्रिपमा जोड्नको निम्ति त्यो कमी भइरहेको थियो। प्युठानमा 82% चाहिँ विद्युतीकरण भइरहेको बेलामा रोल्पा जिल्लामा चाहिँ 52-53 भइरहेको थियो। त्यो किन भइरहेको थियो? प्युठानमा नेता भएर 82-83 भएको, रोल्पामा नेता भएर 52-53 भइरह, यस्तो होइन रहेछ। त्यो के रहेछ भने अब सरकारमा नेता मात्रैको पार्टी मात्रैको पहुँच भएर हुँदैन, त्यहाँ ब्युरोक्रेसी पनि अलिअलि पहुँच हुनु पर्यो। कि त नेताको पहुँच हुनु पर्यो कि त ब्युरोक्रेसीको पहुँच हुनु पर्यो। प्युठान जस्तो ब्युरोक्रेसीको अब स्थिति रोल्पामा भएन, होइन? अब योजना आयोगका जुनसुकै पार्टीका प्रमुख पनि त्यहीँ हुन्छन्, विभिन्न सचिव त्यहीँ हुन्छन्, अब हरेक चिजहरू चाहिँ अब त्यहाँबाट। त्यस कारणले गर्दा म पाल्पामा बस्ने बेला चाहिँ अब थुप्रै चाहिँ सचिव, नेपाल सरकार थुप्रै सचिवहरू, उपसचिवहरू, सहसचिवहरू हुने, उनका बाउले चाहिँ पराल बोक्नुको निम्ति छोरालाई फोन गर्ने, बाबु यहाँ तल बेसीबाट चाहिँ अब पराल बोक्न ल्याउन गाह्रो भयो, 5 लाख 10 लाख पठाइदेऊ न भनेपछि छोराले त्यहाँ पैसा पठाइदिइहाल्ने। त्यो न नेता चाहिन्थ्यो न चाहिँ मन्त्री चाहिन्थ्यो, केही चाहिँदैन थियो। अब त्यो स्थिति चाहिँ अब रोल्पा जिल्ला भएन, भर्खर खरदार सुब्बासम्म अलिअलि हुन थालेका छौँ कि बल्ल यो स्थितिमा आजको मितिमा आएर। भनेपछि नेता त अब हामी चाहिँ 64-65 सालपछि चाहिँ बल्ल चाहिँ अब यो जिल्लाले प्राप्त गरेको हो। र समग्र क्षेत्रमा चाहिँ विकासमा पछि परेको चाहिँ बाटोघाटो आधारभूत रूपले पुरा भएको छ, त्यसलाई चाहिँ अब स्तरीय बनाउनको निम्ति बाँकी छ। विद्युत चाहिँ 2 वर्षमा पुरा हुने भन्ने छ र पैसा हालेर मात्रै चाहिँ हुँदैन रहेछ। त्यो कन्ट्र्याक्टरले अब त्यो जिम्मा लिनेहरूले फटाफट काम गरेन त्यो पनि हुँदैन रहेछ। अर्को चाहिँ रोल्पा जिल्लामा अब विद्युत र कृषि, पशुपालन र जडीबुटी यति हो यहाँ चाहिँ गर्ने। र यहाँका मान्छेहरू बाहिर गएर रोजगार गर्ने, त्यसपछि यहाँ चाहिँ जहान परिवार पाल्ने हाम्रो स्थिति हो। र अहिले पछिल्लो चरणमा आइसकेपछि यो मादी जलाशय, मादी जलविद्युत र दाङ डाइभर्सन, मादी डाइभर्सन भयो भने रोल्पा जिल्लाको अब देखिने अब मुहारमा चाहिँ अलिकति फरक चाहिँ आउँछ जस्तो लाग्छ यो चाहिँ। तर अब समस्या के छ भने हिजोको विकास निर्माणको स्पिडमा, रफ्तारमा अब हुँदैन होला जस्तो लागिरहेछ। किनभने भूकम्पमा जाँदा अमेरिकामा गएको थिएन, रोल्पामा अहिले नेपालमा भूकम्प जाँदा भारतमा गएको थिएन र यहाँ सपोर्ट हुन्थ्यो। अहिले संसारभरि चाहिँ तबाह मचिएको हुनाले अब विकास निर्माण चाहिँ अब कम हुन्छ होला। र 5 नम्बर प्रदेशको भौतिक पूर्वाधार मन्त्रीज्यूले अब साबिकको बजेट बढेर आउनु पर्नेमा साबिकको गत 76-77 को बजेटमा चाहिँ 3 अरब रुपियाँ घटेर आयो भनेपछि सङ्घमा त्यस्तै हुन्छ। तपाईँहरूले सुनिहाल्नुभयो, सङ्घमा पोहोर साल चाहिँ 15 खरबको बजेट संशोधन गरेर 13 खरबमा आयो। अब चाहिँ कार्यान्वयन अहिले चाहिँ 9मा आइरहेछ। भन्दाखेरि चाहिँ अब हामी बढ्दो बजेटको बढ्दो स्थितिमा छौँ कि घट्दो स्थितिमा छौँ भन्दा हामी घटिरहेका छौँ। त्यो हिसाबले अबको विकासको अपेक्षा भनेको हिजोको स्पिडमा चाहिँ हुँदैन होला कि जस्तो लाग्छ र त्यसै नहुन पनि सक्छ। तर चाहिँ यो अहिलेको जुन चाहिँ माहौल छ यो कोरोना सोरोनाको बजेट जति त्यता डाइभर्ट हुने भनेपछि अब बजेट कार्यान्वयन बजेटको शीर्षक पनि अब 3वटा जति मात्र हुन्छ। एउटा नियमित नगरी नहुने काम के एउटा चाहिँ विशिष्ट कार्यक्रम जो कोरोना भइहाल्यो, अर्को चाहिँ आकस्मिक। किनभने आज सबै कोरोना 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 भनिरहेको छ, अब चाहिँ 1-1.5 महिनापछि ठुलो बाढी पहिरो आउँछ। अब 1-1.5 महिनापछि ठुलो अब हैजा बिफर टाइफाइडहरू आउँछ, 1-1.5 महिनापछि अरू आगलागी आउला। यसो गर्ने बेला चाहिँ यो सबै त्यता केन्द्रित हुने बेला चाहिँ हाम्रो मेन चाहिँ विकास निर्माणको पाताहरू पक्षहरू छुट्न सक्छ। यो मैले भन्न खोजेँ।
एउटा आम नागरिकको सँग सरकार गाँसिएको कुरा पनि सोध्छु। यहाँ चाहिँ धेरै पहिलादेखि गाउँमा हुने कार्यक्रममा सहभागी हुनुहुन्छ, त्यहाँ विभिन्न मन्तव्य पनि दिँदै आउनुभएको छ। तपाईँको बारेमा चाहिँ बाहिर चर्चा पनि हुने गरेको छ। उहाँले चाहिँ यस्तो भन्नुभयो भन्ने खालको, जस्तो कि कृषि सम्बन्धी पर्यटन सम्बन्धी तपाईँको कुरा पनि धेरै चर्चा छन् गाउँमा। अब चाहिँ अहिलेको स्थितिमा र अब यहाँले भर्खरै भन्नुभयो तिनवटा हिसाबले चाहिँ प्राथमिकताको आधारमा बजेट आउला, त्यो अनुसारको स्थानीय तहले कार्यान्वयन गर्लान्। अब आम नागरिकलाई चाहिँ जो आफ्नो जग्गा बाँझो राखेर पनि कमाउन हिँड्नुहुन्छ, फर्केर आउनुहुन्छ, अब जनप्रतिनिधिहरू जो चाहिँ आफ्नो आँखा अगाडि जग्गा बाँझो भएको देख्नुहुन्छ या विकास चाहिएको स्थितिमा पनि अरू खालको त्यो समेट्न नसक्ने स्थिति छ, ती दुवै चाहिँ नि परिस्थितिलाई सम्बोधन गरेर के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? नागरिकले चाहिँ रोल्पाको हकमा यहाँको चाहिँ नि विकासको लागि के भूमिका निर्वाह गर्न सक्नुपर्छ?
अब 2021 सालमा महेन्द्रले चाहिँ जसले जातीय रूपले छुवाछुत गर्छ त्यसलाई सार्वजनिक अपराध ऐन अन्तर्गत कारबाही गर्नुपर्छ भनेर चाहिँ मूलक ऐनमा लेखियो। तर त्यो कहिल्यै पनि कोही पनि त्यो चाहिँ छुवाछुत गरे बापत चाहिँ त्यो कोही पनि जेल गएन अथवा कसैलाई पनि कारबाही भएन भने जस्तो पञ्चायतकालदेखि अहिलेसम्म अथवा बहुदलकालदेखि 46 सालदेखि अहिलेसम्म चाहिँ जसले जमिन बाँझो राख्छ त्यसलाई कारबाही गरिनेछ, त्यसलाई खोसुवा गरिनेछ, त्यसलाई चाहिँ यो गरिन्छ ऊ गरिन्छ, कहिले कुनै सरकारले छुटाएन। हुँदा हुँदा अहिले स्थानीय सरकारले समेत त्यो छुटाएको छैन र अहिले पनि फेरि त्यही कुरा दोहोरिरहेको छ र अहिले फेरि तपाईँको प्रश्न पनि त्यही दोहोरिरहेको छ भन्दा अब यसलाई चाहिँ भन्ने कुरा र अब त्यो कार्यान्वयन गर्ने दिन पनि आउँदो रहेछ। अब आज यो चाहिँ रोगको कारणले गर्दा त्यो कार्यान्वयन गर्ने दिन आएको छ। त्यो बाँझो पल्टाउँदा मेहनतै उठ्दैन, अरब जाँदा त्यो चाहिँ त्यसको भन्दा 10 गुणा चाहिँ सुविधा प्राप्त हुन्छ। यहाँ हेडमास्टरले राम्रोसँग पढ्ने, हेडमास्टरसँग झगडा गर्ने हाई स्कुलका विद्यार्थीहरू मैले पाएँ। 18 वर्ष पुग्छु त्यसपछि नागरिकता बनाएर अरब गएर तपाईँको भन्दा बढी तलब लिएन छ भने मलाई चाहिँ मान्छे नभन्नु होला भनेर विद्यार्थीले मुखामुख गरेको विद्यार्थी पनि पाइयो। तर अब चाहिँ त्यो पनि काम लागेन। गरेको अब गर्नुपर्छ भने यसलाई कङ्क्रिटमा जानु पर्यो या त आफै कमाउनु पर्यो। अहिलेको नेपाल सरकारको नियमअनुसार त्यो बाँझो जग्गा उसको नाममा दर्ता छ, तर खेती गर्न राख्न पाउँदैनस् भनेर चाहिँ जफत गरिदिने हो, ऊ अदालतमा जान्छ। अदालतमा जान बित्तिकै उसको पक्षमा फैसला हुन्छ। हाम्रो 7 नम्बर वाडाका वाडा अध्यक्षज्यूले, अब त्यो सामान्य चाहिँ बुढ्यौली हुनुहुन्छ, चिन्नु भएको छ सबैले, गनसिंहजी, उहाँले चाहिँ अहिले 2 वर्ष अन्तरालमा वाडा अध्यक्षको महसुस के गर्नुभयो भनेर अस्ति मैले सोधेँ। उहाँले के भन्यो, नेपाललाई विकास गर्ने हो भने निजी जमिन चाहिँ मान्छेको उसबाट किनिदिएर हुन्छ कि के गरेर हुन्छ कि त्यो चाहिँ नेपाल सरकारले लिनु पर्यो। तब जे गराउन चाहे त्यो हुन्छ, त्यो व्यक्तिको नाममा जमिन रहँदासम्म चाहिँ जति विकास गर्न चाहेर पनि हुँदैन भनेर उहाँ जतिको नर्मल मान्छेले यो महसुस गर्नुभयो। भन्दाखेरि अब के गर्नुपर्छ भन्दा जमिन अब नेपाल सरकारले कि त किन्नुपर्छ मुआब्जा दिएर, त्यसपछि आफ्नो योजनामा लगाउनुपर्छ, या त अब के गर्नुपर्छ भने यो अहिलेको समस्यासँग अब टार्गेट गरेर जस्तो मानौँ नगरपालिका अथवा माडी गाउँपालिका, आफ्नो गाउँपालिकाभित्र आफै कमाउन सक्ने जग्गा कति छ, कमाउन नसक्ने जग्गा कति छ, उर्वर जग्गा कति हो, उर्वर नभएको जग्गा कति हो, त्यो छुट्याउने। र अब चाहिँ मानौँ रोल्पा नगरपालिकामा चाहिँ सबै जग्गा उर्वर जग्गा चाहिँ 20 बिघा जग्गा भयो र 3 मान्छेले गर्न सक्दैनन् भने अब त्यो जग्गा चाहिँ नगरपालिकाले लिएर नगरपालिकाले 50 वर्षको निम्ति, 20 वर्षको निम्ति, 10 वर्षको निम्ति लिजमा ल्याउने र नगरपालिकामा मान्छेहरूलाई चाहिँ त्यहाँ लगेर काम गराउने, आफ्नो बजेट त्यस मार्फत काम लगाउने र उत्पादन गर्ने र अब त्यो चाहिँ नगरपालिकाले चाहिँ
अब स्थानीय तहले चाहिँ यस्तो खालको योजना ल्याउँदाखेरि अन्यथा हुन्छ र?
हुँदैन, यो गर्नुपर्छ। र अब यसपछि आएर अब मोडेल बनिन्छ। अब हैन, जग्गा कार्यान्वयन, जग्गालाई उपयुक्त यसरी पो गर्न सकिनेछ। हुँदा हुँदा के भयो, अब त त्यस्तो नहोला। अब तराईमा चाहिँ 10 बिघासम्म, 20 बिघा, 5 बिघा लिजमा लिनेलाई सबै प्रदेश सरकारले चाहिँ भाडा तिर्दिने भन्यो, एकजना कसैले लिएन। यहाँ चाहिँ अब रोल्पा रुकुममा चाहिँ के अरे यो सबै जग्गा चाहिँ लिजमा लिने 100% अब चाहिँ के अरे अनुदान दिन्छ, त्यो पनि कोहीले लिन्न भन्दाखेरि अब हिजोको दिन र आजको दिनमा फरक भएर अब लिलान् अर्कै कुरा हो। नभए चाहिँ हामीले नीतिक रूपले केही सोच्याउनु पर्छ र मान्छेलाई जमिन खनेर चाहिँ खेती गर है भनेर मात्रै खेती गर्न जान्नन्। अब चाहिँ आफ्नो बोले 500 जना मान्छे चाहिँ नगरपालिकामा तयार पार्नु पर्यो। 3 मान्छेलाई चाहिँ 200 रोपनी 200 बिघा जमिन लिएर 3 मान्छेलाई त्यहाँ चाहिँ अब कुलो बनाएर त्यहाँ चाहिँ गरेर भोग चलन सारा गरेर अब हामीले चाहिँ त्यहाँबाट उत्पादन गर्नु पर्यो। त्यसपछि बल्ल चाहिँ यो मोडेल अरूले समात्न सक्लान्, नभए चाहिँ अब धबाङ थिएर कहाँ जडीबुटी गर्ने, कहाँ अब खेतीपाती गर्ने सबै कुराहरू चाहिँ परिभाषित गर्नु पर्यो। फेरि यो कुरा चाहिँ अब स्थानीय सरकारले र प्रदेश सरकारले चाहिँ अहिले 51 अरबको चाहिँ अहिले अनुदान लिइरहेछ। त्यो अनुदान त केही कामै छैन रहेछ। अहिलेसम्म अनुदान यति गयो, कृषिमा यति अनुदान छ, तर त्यसको परिणाम कहीँ पनि केही पनि देखिँदैन। त्यहाँले अब चाहिँ अब बदल्नुपर्छ यिनी सबै परिभाषाहरू।
अब यहाँ चाहिँ केही समय अगाडि चाहिँ गैरीगाउँमा जानुभएको बेलामा उहाँ मन्तव्य व्यक्त गर्नुभएको थियो। तपाईँले मन्तव्य व्यक्त गरेको एउटा प्रसङ्ग, यो गाउँमा लसुन तपाईँले उत्पादन गर्नुपर्छ, बेसार तपाईँले उत्पादन गर्नुपर्छ, अन्न तपाईँले उत्पादन गर्नुपर्छ, किन्न हुँदैन, यसरी चाहिँ तपाईँहरू लाग्नुपर्छ भनेर भन्नुभएको थियो। यसै गरी अर्को चाहिँ घरती गाउँमा एकचोटिको मन्तव्यमा लगभग 18 घन्टा काम गर्नुपर्छ देश बनाउनलाई भन्ने खालको यहाँको मन्तव्य पछाडि केही चर्चाहरू पनि सुनिए, काम दिनु पर्यो भनेर चाहिँ नि जनताहरूले आवाज पनि उठाएको सुनियो। अब यसै सन्दर्भमा चाहिँ जुन जनप्रतिनिधिलाई योजना बनाउनका निम्ति सहयोग गरिरहेका ब्युरोक्रेसी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव छ तपाईँको, जो कि विभिन्न खालको योजनाहरू बनाउनु पर्यो, जो यहाँले भन्नुभयो त्यो चाहिँ नीतिमा आउनु पर्यो भन्नका निम्ति उहाँहरूको योगदान, जो प्राविधिक हुनुहुन्छ, जो इन्जिनियर हुनुहुन्छ, जो एउटा शिक्षक हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, गाउँमा टेक्निकल पर्सन हुनुहुन्छ, उहाँहरूले चाहिँ पुरै चाहिँ ध्यान दिएर काम गर्नु भएको छ कि छैन, जनप्रतिनिधिसँग समन्वय भएको छ कि छैन, योजनाहरू बन्दा उहाँहरूको भूमिका चाहिँ देखिन्छ कि देखिन्न, कस्तो लाग्छ यहाँलाई?
अब आजभन्दा 42 वर्ष अगाडिसम्म हामीले कोरियामा यहाँबाट चामल पठाइदिन्थ्यौँ, तिनीहरूलाई हामीले पाल्थ्यौँ। आज हामीले उताबाट ल्याएर खान्छौँ र उतै काम गर्न जान्छौँ। सबैभन्दा बढी तलब उसैले दिने भयो हामीलाई, होइन? अब 45मा हामीभन्दा गरिब थियो कोरिया, आज कोरिया त्यहाँ पुग्यो। उनी जापानिजहरू 1945मा हिरोसिमा र नागासाकीमा बम खस्दा र त्यहाँ सबै खरानी भयो र अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ कुनै उत्पादन छैन, तैपनि जापानिजहरू त्यसरी रिभाइभ भएर आजको जापानिज भइरहेछन्। 24 घन्टामा 22-25 घन्टासम्म काम गरे उनीहरूले, के अरे अब 23-24 घन्टासम्म काम गरेर आज त्यो स्थितिमा आइपुग्यो। र अब हामी चाहिँ अब रोल्पा जिल्लामा हामी सबै हिसाबले आत्मनिर्भर त हुँदैनौँ, हामी अन्तर्निर्भरै हो। तर पनि फेरि चाहिँ हामीसँग उत्पादन भएका चिजहरू विनिमय नगरेर हामी फेरि चाहिँ अब बाँच्न सक्दैनौँ, होइन? तराईमा हामीमा हुने जडीबुटी तराईमा हुँदैन, अब तराईमा जस्तो धान हामीमा हुँदैन, त्यहाँ यो चाहिँ अब अदलाबदली नगरेर हामी बाँच्न सक्दैनौँ। तर यी सबै काम गर्नको निम्ति केही नगरी नहुने, जस्तो नेपाल सरकारले अब यो कस्मेटिक अब लिपस्टिक नलगाए पनि हुन्छ नि भन्ने अझ भनिरहेको छ नि, त्यस्तो भने जस्तो लसुन खाए पनि हुन्छ नखाए पनि हुन्छ सन्दर्भमा मैले चाहिँ कम्ती यो आत्मनिर्भर चाहिँ रोल्पा छ है लसुनमा भनेर एउटाबाट सुरु गरौँ भन्ने सन्दर्भमा मैले भनेको थियो। र यी सबै कामहरू गर्नको निम्ति एक नम्बरमा चाहिन्छ प्रतिबद्धता र अनुशासन, अनुशासित र जाँगरिलो नागरिक समाज नभएर यहाँ केही हुँदैन। अहिले म अनुशासित किन भनिरहेको छु भने कोरोनामा बसे अहिले त अब कोरोना अब के अरे त्यो रोग पुष्टि भएकाहरू भाग्यो भने गोली हान्ने भन्ने समेत नेपाल सरकारको आइसक्यो। रोल्पा जिल्लामै क्वारेन्टाइनमा बस्नु भएको छ साथीहरू, घरबाट रक्सी लगाएर गएका छन्, खाएछन्, उही प्रेसर कुकरले आपसमा कुटाकुट गरेर बिजोग छ। अनि त्यो प्रेसरमा गयो शिक्षक जस्तो मास्टर जस्तो गएर अँगालो हाल्ने चाहिँ हाम्रो चाहिँ। त्यसपछि राति घर परिवारलाई भेटेर फेरि राति 1 बजी फेरि चाहिँ आफ्नो घरमा अरे आफ्नो क्वारेन्टाइनमा राति 1 बजे के अरे 10-11 बजे जान परिवारलाई भेटेर राति 1 बजे आफ्नो क्वारेन्टाइनमा गएर बसेका साथीहरू। यस्तो बात त फेरि चाहिँ हामी चाहिँ उँभो लाग्दैनौँ। एउटा एकजना उसले चाहिँ ठुलो चिज अब होरल्छ। त्यसैले अब रोल्पा जिल्ला चाहिँ यसपछि चाहिँ अब तपाईँहरूसहितको अब नयाँ सन्दर्भमा, विगतको पुरानो सन्दर्भबाट हाम्रो मोटामोटी धारणा बनाएको थियो। अब यसपछिको सन्दर्भमा चाहिँ अब जनप्रतिनिधिलाई मात्रै जिम्मा दिएर पनि हुँदैन, तपाईँ हामी सबैको एउटा चाहिँ अब सुझाव पनि एउटा ठुलो बैठक चाहिँ गर्ने चाहिँ विचार गरिरहेको छु मैले चाहिँ। अब त्यो सम्भव हुन्छ हुँदैन, त्यो भयो भने यसरी जाम भन्ने सबैको सुझावलाई अब लिएर जानुपर्छ। र अब जनप्रतिनिधिहरूको एटिच्युड कस्तो छ अब भनेर चाहिँ जुन सोधिराख्नु भएको छ, अलिकति ठिकै ठिकै नराम्रो पनि छैन, एकदम राम्रो एक्सलेन्ट भन्ने पनि छैन, अब गए गुज्रेको भन्ने पनि छैन। सबै चाहिँ अब गर्ने भनेर जित्नु भएको छ, लड्नु भएको, हामी आफै त्यसरी लडेको भन्दाखेरि चाहिँ अब कर्मचारीले अब उसलाई चाहिँ जनप्रतिनिधिलाई दोष दिइरहेछ, जनप्रतिनिधिलाई कर्मचारीलाई, अब तलकाले माथिकोलाई यो फालाफाल भइरहेछ। यस्तो चाहिँ गर्नु आफ्नो ठाउँमा जे चिज अब जे अधिकार प्राप्त त्यसलाई राम्रोसँग चाहिँ कार्यान्वयन गर्नुपर्छ। र अर्को चाहिँ पैसा नलगाएर, पैसा बाहेक अर्को विकास होइन भने पैसा नलगाएर पनि थुप्रै चिजहरू गर्न सकिने चिजहरू पनि भइरहेका छैनन्। यो चाहिँ यस बदलिएको सन्दर्भमा अब तपाईँ हामी बसेर चाहिँ अगाडि बढ्नुपर्छ।
जनप्रतिनिधिको मात्रै प्रसङ्ग कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी भेट हुँदाखेरि कुरा गर्छौँ, अब फेरि दोहोरिने सम्भावना छ तपाईँको भनेर चाहिँ सोध्छौँ र धेरैजसो चाहिँ नि त्यो दोहोरिन्छु म भनेर एउटा आत्मविश्वास हुन्छ, त्यो चाहिँ देखिँदैन। पहिलोचोटि जनप्रतिनिधि भएर स्थानीय तहमा आइसकेपछि बजेट पनि पर्याप्त आयो, जनप्रतिनिधिहरूको एउटा जिम्मेवारी पनि पहिलो चाहिँ चरणमा एउटा सक्रियतापूर्वक हुनुपर्ने हो भन्ने हामीलाई लाग्छ। किन उहाँहरूमा जाँगर छैन, किन यस्तो भएको हो, यहाँलाई यस्तो लाग्छ?
अब यो कोरोना क्रममा विभिन्न गाउँपालिका वाडामा जाने बेला कतिपय 4-5 जना वाडा अध्यक्षज्यूले त मलाई त पुग्यो अब वाडा अध्यक्ष, यो कोरोनाले चाहिँ पुरा भयो, म अहिले चाहिँ हिँड्न नमिल्ने हो र मलाई चाहिँ अध्यक्ष पुग्यो भनेर उहाँले भन्नुभएको छ। धेरैजना यस्ता साथीहरू हुनुहुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब विगतमा केही गर्नु पर्दैन थियो, अब केही गर्नुपर्छ। केही नगर्नु पर्दाका जो आए पनि हुन्छ, केही गर्ने हो भने गर्ने जस्तो आउनुपर्छ। 2044 सालमा राष्ट्रिय गाउँ पञ्चायतमा 900 रुपियाँ आउँथ्यो गाउँमा, त्यो प्रधान पञ्चलाई त्यो एक वर्षसम्म काम गर्नलाई 44 सालमा बजेट 900 रुपियाँ आउँथ्यो। 45 सालमा 1400 रुपियाँ आयो। र त्यो के थियो भन्दाखेरि चाहिँ एउटा राँगा काट्थे, दसैँमा एक घन्टा बाटो खन्थे, ड्याङ ड्याङ डमा बजाउँथे, अनि एक चौथा सबैलाई बाँधेपछि प्रधान पञ्चले अब एउटा बिला मासु पठाइदियो भनेपछि त्यो चाहिँ एक वर्षसम्मलाई पुग्थ्यो। त्यतिखेर ओभरसियर इन्जिनियर हुनुहुन्थ्यो, त्यो बरियाले डोरीले बाटो नापेर पुल नापेर जित्ने जमाना थियो, त्यो केही गर्नु पर्दैन थियो। आज चाहिँ अब नगरपालिकाको बजेट चाहिँ अब अर्ब करोडौँको चाहिँ अब बजेट आउँछ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अब कार्यान्वयन नगर्ने हो त्यो बजेटसँग चाहिँ अब प्रश्न उठ्छ भन्दाखेरि केही गर्नुपर्छ। र जुन साथीहरू चाहिँ कतिपय साथीहरू अझै गर्नुपर्छ भन्ने छ र अब गएपछि बुझिन्छ अब स्थिति के हुन्छ भन्ने कुरा त त्यो छ। त्यसैले दोहोरिने नदोहोरिने भन्ने त अझै चाहिँ अब 2-2.5 वर्ष अझै कामै गर्नुपर्ने छ। अहिले चाहिँ प्रश्न चाहिँ नउठाउँ होला, मेरै पनि बाँकी छ, मैलाई उठाउनु भएको हो भने अब मेरो अझै त्यही बाँकी 3 वर्ष छ। अब गाउँपालिका अध्यक्षहरूको कुरा गर्ने हो भने अब चाहिँ मोटामोटी 2-1.5 वर्ष मात्र बाँकी छ। किनभने अस्ति गङ्गादेव गाउँपालिकाले चाहिँ अध्यक्षले यहाँसँग आयौँ, कामै नगरिकन यो अध्यक्ष कार्यकाल जाने भयो यार भन्दै भन्दै थियो। अब मान्छेले चाहिँ 5 वर्ष भने धेरै जस्तो, अब कतिखेर चाहिँ अब 3 वर्ष गइहालेछ, त्यस कारण त्यसलाई ढुकढुक सुरु भइसक्यो। अब त्यसले त भन्यो, अरूले भनेको छैन, मन मन र भनिराख्नु भएको छ नि साथीहरूले त। त्यस कारण अब छिटो राम्रो गर्नुपर्छ, आफ्नो कार्यकाल राम्रो गर्नुपर्छ भन्ने चाहिँ सबैको उद्देश्य छ।
धेरै रमाइलो कुरा भयो। यहाँलाई चाहिँ सुरक्षित रहनुहोला। कार्यक्रममा भेट्न पाएँ, धन्यवाद।
धन्यवाद, तपाईँले यसरी चाहिँ मेरो जुन भावना व्यक्त गर्ने अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद। आज हामीले प्रदेश 5 का सांसद माननीय सांसद दीपेन्द्र कुमार पुन सिजलज्यूसँग समसामयिक विषयमा र रोल्पाको विकास सन्दर्भका प्रसङ्गमा रहेर हामीले लामो कुराकानी गऱ्यौँ। आजलाई यति नै, धन्यवाद।